हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब बेलुकीको खाना पकाउँदैछु। बेलुकीको खानामा आज चाहिँ हाम्रो थुक्पा पकाउनु सोच बनाइरहेको छु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। बोडी पकाएर थुक्पा पकाउनु पर्यो। सुपमा आज थुक्पा खाने। कुखुरालाई दिएको मकै हेर्नु नि, पाठाले कस्तो मजाले खान्छ। यिनीहरू यहाँ पल्केर सब्जी लाउनु पर्ने थियो सबै उम्लिएर गयो। अब दालले चाहिँ पल्लोपट्टि लगेर यहाँ चाहिँ थुक्पा बसाउनु पर्ला। यहाँ चाहिँ थुक्पाको पानी बसाएको मैले। अब यो दाललाई चाहिँ म पल्लोपट्टि लान्छु। पल्लोपट्टि आगो फुकिसकेको छु, उहाँ बसाइदिन्छु। जानु पर्यो दाल उतापट्टि बसाउनु।
थुक्पा पाक्दैछ यहाँ चाहिँ। दाल चाहिँ मैले उतापट्टि बसाएँ, भिजाएको छैन दाल, नभिजाएको चाहिँ टाइम लाग्छ पाक्नलाई, त्यही भएर दाल उता सारेर मैले यहाँ थुक्पा पकाउँदैछु। हटै बिल्ली तुलसीलाई छप्पन ल्याउनु पर्यो। के भयो? ए गर्यो त। दाल पाक्यो। आइज सुरी सुर, आइज तेरो भात खानु आइज यहाँ। आइज सुरी, भात खानु आइज, आइज। भात नखाने? माउ चाहिँ कहाँ गयो, आउँदैन। थुक्पासँग खानालाई त तातो होस् न सुप। लगाइदिनु पर्यो।
कस्तो झरेको त पत्ता। आज थुक्पा पकाएको, थुक्पा सुप
थुक्पा खाइदेऊ न त। त्यो माउ चाहिँ कता गयो किटी? यसको माउ चाहिँ कता गयो?
कता गयो? मावै आएको छैन, कता गयो? डोका बोकेर जाने चाहिँ को? यसमा त खरानी हो।
विश्वको श्रीमती कान्छी
डोका बोकेर पनि जाँदै थियो।
खाजाहरू लगेको होला। काठको पऱ्यो
ढुङ्गा होइन,
23,000मा काठको हवाईको जस्तो ढुङ्गै छैन त्यो त।
ढुङ्गा बनाउँछ नि, ढुङ्गै छैन।
यहाँको चाहिँ
बाहिर निकालिदिएको।
पिरो भएछ।
एकदम पिरो हो।
पानीमा।